मानु खाएर मुरी उब्जाउने बेलामा पनि झापाका किसानहरूको ध्यान आकाशतिरै छ। आकाशमा कालो बादल कति बेला मडारिन्छ र त्यही मौका छोपेर रोपाइँ गर्न पाइन्छ भन्ने आशमा उनीहरूको ध्यान आकाशतिर तानिएको हो।
सिँचाइ छ त्यसैले लगाएको, अब आउँछ कि भनेर पर्ख्यौँ, अनि अब यो भएन, नआएपछि अब रोपेको।
अब यो बिउ त बुढो भइसक्यो जस्तो छ।
बुढो भयो नि, अब के गर्ने हेर्नु न, पानी पर्खिँदा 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 यसपालि त।
हुन त यो समस्या झापाको मात्र नभएर पूर्वी तराईका सबै जिल्लाका किसानको हो। झापाको 98,000 हेक्टर जमिनमा धान खेती मध्ये 38,000 हेक्टर, झापाको 98,000 हेक्टर जमिनमा धान खेती मध्ये 38,000 हेक्टर खेतीयोग्य जमिन मात्र पूर्ण रूपमा सिंचित छ। कृषि विकास कार्यालय झापाका अनुसार 40,000 हेक्टर जमिनमा आकाशे पानीको भरमा धान रोपाई हुने गरेको छ। कार्यालयका अनुसार अहिलेसम्ममा 60% जमिनमा मात्र रोपाई गरिसकिएको छ। सिँचाइ सुविधा भएको क्षेत्रमा साउनको पहिलो सातामा रोपाई सकिए पनि समग्र जिल्लाको 40% खेत बाँझै छ। असारको पहिलो सातामा मनगे वर्षा भए पनि किसानले राखेको धानको बेर्ना रोप्न तयार भई नसकेकाले रोपाई भएको थिएन।
अनि अब मौसम यस्तै भयो भने धान फल्छ यसपालि?
के को फल? यो सबै खतम हुन्छ। झट्टै आएदेखि यो रोपेको चाहिँ अथवा अलिअलि चाहिँ बिउजाएको छ।
पानी पर्ने आशा भए पनि भर पर्ने स्थिति नभएकाले कतिपय कृषकहरूले खेतलाई सामान्य हिलो बनाएर बिउ रोपेका छन्। केही दिन अघिबाट बढेको तापक्रमसँगै राखिएका बेर्ना पनि खेतमै सुक्न थालेपछि काम सक्न भए पनि उनीहरूले धान रोपाई गरेका हुन्।
यसपालि धान यहाँ छिमेकीहरूले रोपे बोर्डिङबाट, अनि हाम्रो चाहिँ अब सिँचाइ बोर्डिङ छैन, सिँचाइ हुनेले रोपे। अब अर्को साल चाहिँ अब बोर्डिङ गराइदिनु पर्यो, दिनु पर्यो।
यता सबै जमिनमा रोपाई गर्न नपाउँदै बढेको तापक्रम र वर्षा नभएकाले रोपिएको धान पनि डढ्न थालेको छ। धान रोपेको खेतमा सुक्खा भएर धाजा फाटेको छ। जिल्लाका सबै गाविस र नगरपालिकामा रोपिएको धान अचाक्ली लागेको घामले डढेर पहेँलो भएको छ। गत वर्ष कुल धान उत्पादन हुने क्षेत्रमध्ये 88% खेतमा रोपाइँ गरिएको थियो। यसबाट गत वर्षको तुलनामा धान उत्पादनमा भारी गिरावट आउने सम्भावना रहेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।